लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगको फलहरू हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 10 तारिक र नेपाली महिनाको चाहिँ भदौ 24 गते अनि तिब्बती महिनाको चाहिँ छे चोग्गे अर्थात् 18 गते पर्न गएको रहेछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ। अब यो छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छुङ्गी ठेपा भन्नाले चाहिँ छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। र अब यो अमृत योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो योग मानिन्छ यस योगलाई। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि राम्रो मानिन्छ। सरसफाइ अभियानको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। यसै योग पारेर अनि सरसफाइहरू गरेमा है, अब बाटोघाटोहरू सरसफाइ गर्ने, स्कुलहरू, गुम्बा, चर्च, मस्जिदहरू होइन, धेरै अब यस्तो एनजिओहरूले सफा गर्छ नि त है। र यस्तो प्रकारको अब यो योग पारेर सरसफाइहरू गरेमा पनि अनि धेरै राम्रो हुने रहेछ। र औषधिहरू बनाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ र औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। अब यसै योग पारेर औषधिहरू सेवन गर्नुभयो भने पनि अनि चाँडै बिमारहरूमा औषधिले लाग्नेछ भनिन्छ है। र आयुको पूजाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि अभिषेकहरू ग्रहण गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र आयुको मन्त्रहरू जप ध्यान साधना गर्नको निम्ति र साथै अब यसै योग पारेर अनि नानीहरूलाई स्कुल भर्नाहरू गर्न है, न्यू एडमिसनहरूको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो भोलिको यो योग एकदमै राम्रो छ। र अर्को चाहिँ अब हामीले नम्गु विषयमा हेर्नु पर्दाखेरि अब नम्गु चु 10वटा नम्गु हुन्छ। अनि ती 10वटा नम्गु मध्ये चाहिँ भोलिको नम्गु चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको नम्गु चाहिँ तपाईँको धुर पर्न गएको छ। अब यी धुर नम्गु परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो धुर नम्गु परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। अब हामीले कतिपयले अब यस्तो प्रकारको पनि सोच हुन्छ नि त है कि अब दाह संस्कारहरू गर्दाखेरि अब हामीले जलाउने कार्यहरू गर्छ है, अब अग्नि संस्कार भन्छ नि त है, अनि त्यस्तोहरू गर्ने गर्छ। र अब कतिले अब माटोमा दफनाउने गर्छ है, अब यस्तो माटोमा दफनाउनेहरू चाहिँ हुन्छ भन्ने खालको अब त्यस्तोहरू हुन्छ नि त है। तर अब यस्ता दुई प्रकारको अब है, माटोमा दफनाउने पनि अनि यो अग्नि संस्कारहरू, यस्तो दुवै प्रकारको कुनै पनि है यो मृतकको दाह संस्कारहरू गर्नै हुँदैन। र भन्दै अब अर्को चाहिँ अब यो मैले हिजोको ब्लगमा पनि भनेको छु है, अब यो 9 तारिकदेखि लिएर अनि एक हप्ताको लागि चाहिँ अनि कर्मा ऋषि भनेर है, ऋषि नामको नक्षत्र है, तारा चाहिँ अब उदय भएको छ। अनि यो चाहिँ एक हप्ता बस्ने गर्दछ है। अनि यो नक्षत्र तारा चाहिँ उदय हुँदाखेरि चाहिँ अनि यो हाम्रो जति पनि पानीहरू है, खोलाको पानीहरू, उम्रेको पानीहरू, आकाशबाट आएको पानीहरू चाहिँ अनि यो दबाईको रूपमा है, अमृतको रूपमा परिणत हुन्छ भनेर बताएको छ है। र यस्तो बेलामा चाहिँ हामीले अब यो पानीहरूमा नुहाइधुवाइ गरेमा है, हातखुट्टाहरू धोएर अब मुखहरू धुने गरेमा है, कतिवटा अब रोगहरू जाति हुन्छ, निको हुन्छ भनेर बताइन्छ है। र हाम्रो यो हामीले सधैँ अब हामी ठुईहरू गर्छौँ नि त है, ठुईहरू गरेर अब शुद्धिकरणहरू गर्ने गर्छ होइन। त्यस्तै प्रकारको अब यो पानीहरूमा हामीले यो अब 7 दिनभित्रमा है, नुहाइधुवाइहरू गरेमा अनि हाम्रो कतिवटा शरीरको क्लेशहरू पनि शुद्धिकरण हुन्छ भनेर बताइन्छ है। कतिवटा अब यो पानीहरूले दबाईको कार्यहरू गर्छ भनेर बताइन्छ है। र अब त्यसैले गर्दाखेरि अब यो हजुरहरूलाई मैले इन्फर्म गरिरहेको हो, 7 दिन चाहिँ अब यस्तो लागिरहेको छ भनेर है। र भन्दै अब अर्को चाहिँ अब यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यस बारेमा मैले हजुरहरूलाई धेरै नै भनिसकेको छु र अब हजुरहरूलाई धेरै नै याद भइसकेकै नै छ है। र पनि अब यो डेली अब आफ्नो बारको, आफ्नो लोको लासा सोक्सा सेसाहरू पर्ने गरेकोले गर्दाखेरि अनि मैले हजुरहरूलाई डेली नै है, सधैँको नै भनेर आइरहेकै छु है। त्यसै गरी अब भोलिको लासा सोक्सा सेसा चाहिँ कुन कुन लोको परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ लासा पर्दो रहेछ बुधबारको दिन चाहिँ है। अनि अर्को चाहिँ अब यो लाङ्लो, डुग्लो अनि खिलो, गरुड वर्ग, गाई वर्ग र कुकुर वर्गको चाहिँ सोक्सा पर्दो रहेछ है। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ बुधबारको दिन चाहिँ सेसा पर्दो रहेछ। अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। यो अब एकपल्ट याद गरेपछि अब अरू बेला याद गर्नु पर्दैन है, किनभने यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ है। अब यो मुसा वर्ग र सुँगुर वर्गले अब हरेक बुधबार चाहिँ अब मेरो चाहिँ सोक्सा लासा पर्दो रहेछ भनेर याद गर्नुहोस् है। बुधबार चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्ने बार है। अनि अब अर्को चाहिँ अब यो गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्गले चाहिँ अनि हाम्रो चाहिँ बुधबार चाहिँ अब सोक्सा पर्दो रहेछ भनेर याद गर्नुहोस् है। अब सोक्सा भन्नाले चाहिँ अब यो दिन चाहिँ अब पूजापाठहरू गर्ने, दान पुण्यको कामहरू गर्ने होइन, यस्तो बार हो। अनि त्यसलाई राम्रोसँगले याद गरेर राख्नुहोस्। अब यो सधैँ पर्मानेन्ट बस्छ नि त है। र अनि साँप वर्ग र घोडा वर्गले चाहिँ बुधबारको दिन चाहिँ अब हाम्रो चाहिँ सेसा पर्दो रहेछ। र यो बुधबारको दिन चाहिँ हामीले कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू थाल्नु, सुरु गर्नु हुँदैन भनेर याद गर्नुहोस् है। र भन्दै अब अर्को चाहिँ भोलिको यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुँदो रहेछ। अब यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुपर्ने हुँदो रहेछ। र अब यो बुधबारको दिनै फेरि डोन भन्ने नामको पऱ्यो भने चाहिँ जानु हुँदैन है। मैले अस्ति पनि भनेको छु, डोन भनेको चाहिँ पाहुनापातहरू जानु नहुने र आउनु पनि नहुने है। अस्ति एकपल्टको बुधबारमा यो डोन नामको परेको थियो है। र अब त्यो बुधबारको दिन पाहुनापातहरू जान हुँदैन। र अब अहिलेको बुधबारको चाहिँ अब यो भोलिको बुधबारको चाहिँ अनि डोन नामको परेको छैन। त्यसै कारणले गर्दाखेरि दक्षिण दिशा परेर जान मिल्ने रहेछ। र भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चोप्गे 18 गतेको दिन चाहिँ कपालहरू काट्नु हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुने रहेछ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, अनि साँझमा तपाईँको 3 बजेको राम्रो रहेछ र बेलुकीको 7 बजेको राम्रो रहेछ र बिहान पाखा 2 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू पनि गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, अरूले पनि अनि सबैजनाले घरै बसेर सरल तरिकाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू पनि गरिदिनुहोस् होला अनि लाइकहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् है। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा, मेवा, पर्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे।